त्यसैले आज संसदबाट, नेताको टोकरीबाट, नेताको कुर्सीबाट न्याय पाइँदैन भने सडकबाट पाइन्छ भन्ने यो दृष्टान्त हामीले देखाउन खोजेका छौँ।
कानुन बमोजिम कारबाही गर, कानुन बमोजिम कारबाही गर, सामाजिक सजाय कायम गर, सामाजिक सजाय कायम गर, हत्यारालाई सार्वजनिक गर, मानव सभ्यता एक हौँ।
नेपालमा पनि यो दलित समुदाय मात्रै होइन कि गैर दलित समुदाय पनि मानव जिउने अधिकारको निमित्त सडकमा आउनेछन् र त्यो आउनको लागि पनि हामी आह्वान गर्छौँ।
जात जातिसँग सम्बन्धित भएर मात्र होइन, एउटा नवराज विक मात्र यसमा हत्या भएको छैन, यसमा चाहिँ तपाईँको गणेश बुढा मगर पनि हत्या भएको छ।
ती सबै नेपाली हुन्।
त्यसै गरी गोविन्द शाही अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँ पनि गैर दलित हुनुहुन्छ। तर के का लागि? उहाँ न्यायका लागि एउटा दुईटा बिचको प्रेम छ, उहाँहरूको प्रेमलाई चाहिँ सफल बनाउनुपर्छ, दुईटा आत्मा एउटा ठाउँमा मिल्नुपर्छ भनेर उहाँहरूले सहयोग गर्नुभएको परिस्थितिलाई यहाँ त घटनाक्रम यसरी मोडिएको
तर यदि राज्यले दमन गरेको खण्डमा यो समुदायले जस्तो सुकै दमनको विरुद्धमा पनि आन्दोलन अगाडि बढाउन सक्छ र गर्छ।
सुनियोजित रूपमा हिजोको कान्तिपुरको फ्रन्ट लाइनमा पनि तपाईँले हेर्नुभयो होला, यो त सुनियोजित रूपमा 60-70 जनाको जमात जत्था एकैपल्ट आएर 20 जनाका निहत्ता मान्छेहरूलाई आक्रमण गरेको छ।
त्यो डमाउ छोरो मेरो घरमा किन आउँछ है, तेरामा हात खुट्टै भाँचेर फालिदिन्छु भनेर दबाब दिनुभयो, यहाँ पनि दिनुभयो। तर यहाँ तल इन्द्रबहादुर मल्लले पनि हामीलाई मल्ल ठकुरीको जो सम्धि भन्ने तपाईँलाई खुब रहर छ भनेर उहाँले पनि। र माग त सर तिनीहरू अब यहीँ जन्म कैद हाल्ने, तिनीहरू जो तिनी अपराधीहरू छन्, तिनी अपराधीहरू भरे नै यहीँ जेल सजाय पाउनुपर्छ। त्यो मुद्दा हामी जानै सक्दैनौँ भने हाम्रो आर्थिकै त्यस्तो छैन भने हामी के लिएर जाने मुद्दा लड्न? हामी यहाँबाट रुकुम जान सक्छौँ त सर? हामी बुढाबुढी मर्छौँ, हिँड्न घुम्न सक्दैनौँ। उहाँ अपाङ्ग हुनुहुन्छ, म एक महिना पनि गइकन उहाँ मारिदियो भने मेरो छोरालाई जल्दो बल्दो छोरालाई त सर तिनीहरूले त्यहाँतिर खेदी खेदी त्यसरी मार्यो भने।
मिन विश्वकर्मा दलित समुदाय जानु भएको छ, छविला,
मेन विश्वकर्मा जानुभएको छ, छविलाल विश्वकर्मा, प्रकाश स्नेही रसाइली, पूर्व मान्यहरू जीवन परियारहरू, लक्ष्मी परियारहरू, सुजाता परियार, सबै मान्यहरू जानुभएको
लक्ष्मी परियार, सुजाता परियार सबै गएका छन्। नाम किन ल्याउनु पर्यो सबैको भन्दा मात्र होइन, ठिक,
होइन, को को हुनुहुन्थ्यो समावेश, कसले समर्थन गर्नु भएको छ भन्ने कुरा त आउनु पर्यो।
होइन। सबैभन्दा प्रमुख विषय के हो भने यो अहिले चाहिँ मानव संवेदनासँग जोडिएको विषय भएको हुनाले यसमा चाहिँ के दलित के गैर दलित भन्ने विषय भन्दा पनि मानव संवेदनाको विषयलाई हामीले केन्द्रबिन्दुमा राखेर यो घटनाक्रमलाई अझ बढी सूक्ष्म ढङ्गले बुझ्ने प्रयत्न गरिदिनुपर्छ।
हजुर।
यो आम नेपालीको चासोको विषय बनेको छ। यतिखेर एउटा विशेष जात जातिसँग सम्बन्धित भएर मात्र होइन, एउटा नवराज विक मात्र यसमा हत्या भएको छैन, यसमा चाहिँ तपाईँको गणेश बुढा मगर पनि हत्या भएको छ।
ती सबै नेपाली हुन्।
त्यसै गरी गोविन्द शाही अझै पनि बेपत्ता हुनुहुन्छ, उहाँ पनि गैर दलित हुनुहुन्छ। तर के का लागि? उहाँ न्यायका लागि एउटा दुईटा बिचको प्रेम छ, उहाँहरूको प्रेमलाई चाहिँ सफल बनाउनुपर्छ, दुईटा आत्मा एउटा ठाउँमा मिल्नुपर्छ भनेर उहाँहरूले सहयोग गर्नुभएको परिस्थितिलाई यहाँ त घटनाक्रम यसरी मोडिएको सुनियोजित रूपमा हिजोको कान्तिपुरको फ्रन्ट लाइनमा पनि तपाईँले हेर्नुभयो होला, यो त सुनियोजित रूपमा 60-70 जनाको जमात जत्था एकैपल्ट आएर 20 जनाका निहत्ता मान्छेहरूलाई आक्रमण गरेको छ। युवाहरू, नाबालकहरू हुन्, तिनीहरू नाबालक हुन्, 20-21 वर्ष भनेको धेरै ठुलो उनीहरूसँग चेतना हुँदैन। तर त्यस्ता मान्छेलाई गाउँ सारा ओर्लेर 60 जनाभन्दा बढीको समूह आएर हतियारसहित हामीले आज सुन्नमा आएको छौँ, तपाईँहरू पत्रकार जगतका साथीहरूले पनि भन्नुभएको छ, उहाँले बाहिर ल्याउनु भएको छ, 80 सहित 80 हतियार चिरपट्टि लगेर उनीहरूलाई चाहिँ के गरेको छ त पिटिएको छ। अझ हिजो मात्रै अझ बाहिरतिर जसरी भिडियोहरू सार्वजनिक भएको छ त्यो भनेको अत्यन्तै दुःखदायी छ। यो क्रूर हत्या हो, यो म्यासाक्र हो, यो त मोब लिन्चिङ भन्छ, एउटा अङ्ग्रेजीमा एउटा शब्द छ, मोब लिन्चिङ हो यो। यस्तो परिस्थितिमा 21औं शताब्दीको आजको यो उन्नत समाजमा पनि यस्ता खालका घटनाक्रमहरू घट्नुले हाम्रो समाज कहाँ जाँदैछ, नेपालीको समाज कहाँ जाँदैछ, नेपालले अन्तर्राष्ट्रिय जगतमा कुन मुख देखाएर बोल्ने, समाज रूपान्तरणको पक्षमा यही हो आन्दोलन, यही हो दुई तिहाईको शक्ति भनेको भन्ने कुराहरू यहाँ देखिन्छ। त्यसकारणले आज जनताले कसलाई विश्वास गर्ने, प्रजातन्त्रवादीलाई विश्वास गर्ने कि कम्युनिस्टहरूलाई विश्वास गर्ने भन्ने यहाँ प्रश्न चिन्ह ठुलो खडा भएको छ। सर्वहाराको नारा लगेर हिजो 10 वर्ष युद्ध गरेको पार्टी आज सत्तामा छ। सर्वहाराको नारा लगेर गरिब, दलित, महिला, मुस्लिम, पिछडिएको क्षेत्रको नारा लगेर आज यिनीहरू सत्तामा गएका छन्। आज के देखिरहेका छौँ?
जनार्दन शर्मा लगायतका पूर्व गृहमन्त्री भइसकेका मान्छेहरू संसदबाट यो घटनालाई तोडमोड गर्नुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको छ। भागेर गाउँलेहरूले लखेट्दाखेरि भागेर त्यो ब्रिजबाट उनीहरूले हाम फालेर मरेको छ भनेर कतिसम्म यो घटनालाई तोडमोड गर्न खोजिएको छ। हामीले हेऱ्यौँ भर्खरै मात्र डिएसपीहरूको सरुवा गरिएको छ। के का लागि गर्नु पर्यो? त्यो गर्नुपर्ने आवश्यकता के छ? कतै देख्नुहुन्छ तपाईँहरूले केही न्याय देख्नुहुन्छ त्यहाँ? कतै पनि छैन। त्यहाँभित्र भएको प्रतिवेदनलाई आफू अनुकूलता ल्याउनको लागि अहिले के गरिएको छ, विभिन्न यो कर्मचारी डिएसपीदेखि सरुवा गर्नेदेखि लगेर छानबिन समिति हामीले माग गऱ्यौँ, संसदीय समिति छानबिन समिति गठन गर्नुपर्छ भनेर भन्यौँ। तर उहाँहरूले के गर्नुभयो, गृह मन्त्रालयको सहसचिवको एउटा स्तरीय उहाँको नेतृत्वमा आफू अनुकूलताका मान्छेहरू राखेर अहिले यो चाहिँ छानबिन टोली समिति बनाउनु भएको छ। यसका प्रश्न छ, यसमा के प्रश्न छ भने यो भनेको विशुद्ध रूपमा यो घटनालाई तोडमोड गरेर आफ्ना मान्छेहरूलाई जोगाउने यो चाहिँ यो खेल भइरहेको छ। त्यसैले यसको हामी यो विद्यार्थी सारा यो नेवी सङ्घदेखि लगेर नेपाल दलित सङ्घ, नेपाल दलित विद्यार्थी सङ्घ सबै साथीहरू अहिले यो आन्दोलनमा समाहित हुनुभएको छ। आम नागरिक समाजको पनि हामीले जनसमर्थन पाइरहेका छौँ। तपाईँहरू जस्तो पत्रकार साथीहरूले पनि यसलाई जनसमर्थन जनाइदिनु भएको छ।
सडकबाट यसरी दबाब दिएर न्याय पाइन्छ भन्ने कुरामा विश्वास लाग्छ हजुरलाई?
तपाईँलाई थाहा छ, आज तपाईँ यसरी क्यामेरा खिचिराख्नु भएको छ, यो न्यायका लागि 62-63 को आन्दोलनमा बताउनु भएको थियो गणतन्त्र स्थापित हुन्छ, राजा फालिन्छ भनेर तपाईँले सोच्नु भएको थियो? थिएन नि। तर यही 19 दिनको जनआन्दोलन सडकबाट नै तपाईँले के न्याय प्राप्त गरिराख्नु भएको छ। तपाईँले वाक स्वतन्त्रता पाइराख्नु भएको छ। हामी पनि यसरी उभिएर अहिले वाक स्वतन्त्रता हामीले अहिले चाहिँ प्रस्तुत गरिरहेका छौँ। यी सबै कुराको जनसमर्थन सडकबाट नै सम्भव छ भन्ने कुरा देखाएको छ नि त। त्यसैले आज संसदबाट, नेताको टोकरीबाट, नेताको कुर्सीबाट न्याय पाइँदैन भने सडकबाट पाइन्छ भन्ने यो दृष्टान्त हामीले देखाउन खोजेका छौँ। त्यसैले व्यापक रूपमा जनसमर्थन हामीले देखिरहेका छौँ। साथीहरू आज बाहिर जिल्लामा पनि एवं रीतिले काम गरिराख्नु भएको छ। जिल्ला प्रशासन कार्यालयदेखि लगेर विभिन्न प्रदेश प्रशासन कार्यालयदेखि लगेर सबै ठाउँ साथीहरूले यही प्रकृतिका सडकबाट एउटा दबाब सिर्जना गरिराख्नु भएको छ। त्यसैले यो तपाईँहरूले विश्वास लिनुहोस्, हाम्रो यो ऊर्जा यो अझै बढी थपिनेछ। न्यायका निम्ति यो लडाइँ हाम्रो निरन्तर जारी रहनेछ।
केटाहरूले ठिक भन्दैछ, ठिक गर्दैछ, गर्नु।
यो तपाईँहरूले माइतीघर मण्डलामा सुरुदेखि नै आन्दोलन गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ। तपाईँहरूको दबाबले राज्यको एउटा रौँ पनि हल्लिया छैन, दबाब दिन छोड्नु भएको छैन। राज्यलाई केही प्रभाव परेन भने पनि तपाईँहरूको दबाब चाहिँ जारी रहन्छ भन्ने बुझ्ने हो हामीले।
एकदम धन्यवाद। यो माइतीघर मण्डलामा यो रुकुमको जुन नवराजको हत्याको विषयमा सबैभन्दा पहिला यो हाम्रो दलित विद्यार्थी सङ्घ यो माइतीघर मण्डलाबाट सुरु गर्यो आन्दोलन। हुँदै रिपोर्टर्स क्लबदेखि लिएर आजसम्म हामी यो आन्दोलनको एउटा मोर्चामा छौँ र सरकारले यो आन्दोलनलाई सुन्ने नसुन्ने भन्दा पनि यो घटनालाई न्यायोचित ढङ्गले उनीहरूले चाहिँ यो सरकारले यदि कटघरामा ल्याएन भने हामी मात्रै होइन, देशैभरका दलितहरू चाहिँ उठ्नेछन्।
हो।
60 लाख दलित गैर दलितहरू। तपाईँहरूले अहिले भर्खरै मात्रै देख्नु भएको छ, 2-4 दिन अगाडि अमेरिकामा एकजना काला जातिका एकजना व्यक्तिलाई त्यहाँ जुन त्यहाँको पुलिस प्रशासनले जर्ज फ्लोइडमा हत्या गरियो, उहाँको विरुद्धमा आज अमेरिका चाहिँ त्यति ठुलो आन्दोलनको एउटा आँधी बेरिएको छ। हो, नेपालमा पनि यो दलित समुदाय मात्रै होइन कि गैर दलित समुदाय पनि मानव जिउने अधिकारको निमित्त सडकमा आउनेछन् र त्यो आउनको लागि पनि हामी आह्वान गर्छौँ।
अच्छा, अब यो आन्दोलनको स्वरूप हरेक दिन जसो परिवर्तन भइरहेको छ, आज अलि बढी क्रिएटिभ देखिया छ होइन? किन हिजोको दमन आज नदोहोरियोस् भन्नका लागि तपाईँहरू परिवर्तित हुनुभएको हो कि कसो हो?
होइन, हामीले यो आन्दोलनको स्वरूपलाई चाहिँ फरक ढङ्गले, अलिकति फरक ढङ्गले लान खोजेका हौँ। दमन यदि राज्यले गर्छ भनेपछि त्यसको विरुद्धमा हामीले कुनै पनि त्यस्तो किसिमको एउटा भाइलेन्स, त्यस्तो किसिमको आन्दोलनमा चाहिँ हामीले यो र्यालिङ बाँच्ने, ढुङ्गामुढा गर्ने, त्यो गर्ने पक्षमा हामी छैनौँ। तर यदि राज्यले दमन गरेको खण्डमा यो समुदायले जस्तो सुकै दमनको विरुद्धमा पनि आन्दोलन अगाडि बढाउन सक्छ र गर्छ।
तपाईँहरूले चालेको यो कदम र यो जुन किसिमको दबाब छ, यो दबाबको जनसमर्थन कस्तो पाउनु भएको छ?
एकदमै राम्रो छ। यो लकडाउनको बेलामा, यो कोभिड-19 कोरोना भाइरसको बेलामा नि साथीहरू धेरै समुदायका, धेरै हाम्रा यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, यहाँ दलित आयोगका कार्यवाहक अध्यक्ष हुनुहुन्छ, सबै साथीहरू यहाँ नेवी सङ्घका नेताहरू, त्यो क्याम्पस इकाइका प्रमुखहरू आउनु भएको छ। एकदमै प्रभावकारी छ र यो आन्दोलन अझै अगाडि बढ्छ।
आम नागरिकहरूको समर्थन सपोर्ट कस्तो पाउनु भएको छ?
हामीले यो माइती घरको मण्डलामा आएर उभिँदै गर्दा र आज तपाईँहरू जस्तो मिडिया कभरेज गरिरहनु भएको न्युज, त्यसलाई हामीले सामाजिक सोसियल मिडियामा हेऱ्यौँ भने नागरिकहरूको जुन समर्थन छ, देशमा मात्रै होइन विदेशमा बस्ने गैर दलित नागरिकहरू पनि अत्यन्तै ठुलो समर्थन छ र यो हुनुपर्छ। यसको लागि होइन, यो सरकारले यो आन्दोलनलाई चाहिँ सुनियोस् र त्यो हत्याराहरूलाई कारबाही होस् भन्ने चाहिँ हाम्रो माग।
मैले यहाँलाई आम नागरिकको समर्थन कस्तो छ भनेर सोध्नुको पछाडिको एउटै मात्रै कारण के हो भने यति बेला रुकुम जाजरकोटमा भएको घटनालाई लिएर प्रतिपक्षमा भएका दलित समुदाय मात्रै आन्दोलित छन्, सत्ता पक्षमा भएका दलित समुदायको समर्थन छ तपाईँहरूलाई? उहाँहरू किन आइरहनु भएको छैन? कि यो उहाँहरूको विषय होइन, उहाँहरूको मुद्दा होइन, यो प्रतिपक्षीको मात्रै मुद्दा हो यो?
सही कुरा सोध्नुभयो तपाईँले। हिजो मात्रै अहिलेको गृहमन्त्री ज्यूलाई चाहिँ जुन ज्ञापन पत्र बुझाउने जाने क्रममा पनि सत्ता पक्षकै केही दलित समुदायका सांसदहरू पनि जानुभएको छ।
हजुर
र एउटा कुरा के हो भनेपछि यो गैर दलितले मात्रै गर्नुपर्छ यो आन्दोलन, गैर दलित मात्रै सडकमा आउनुपर्छ भन्ने कुरा चाहिँ होइन। यो चेतनाको स्तर समाजमा कति छ र चेतनशील भएर शिक्षित भएर पनि यो समाजमा हुनुपर्ने जुन कानुनका कुराहरू छन् यी कुराहरू कति पालना गरिरहेको छ र यो गर्दै गर्दा भोलि समाज कस्तो किसिमको बाटोमा जान्छ भन्ने कुरा यो समाजले बुझ्नुपर्ने अत्यन्त जरुरी छ।
हो, मैले बुझ्न खोजेको त्यही हो। तपाईँहरू समग्र दलित नै एक हुन सक्नु भएको छैन भने कसरी तपाईँहरूको न्याय प्राप्तिको आन्दोलन चाहिँ पूर्णतामा पुग्छ भन्न खोजेको?
एकदम हामी एउटा कुरा के हो भनेपछि पत्रकार महोदयज्यू, हामीले यो आन्दोलन गर्दै गर्दा सत्ता पक्षमा बस्ने हामी दलित कर्मीको अधिकारको निमित्त भनेर त्यो भर्याङ बनाएर संसदमा जाने तिनीहरूलाई भोलि फेरि यो आफ्नो पद जोगाउनुको लागि मात्रै जुन उहाँहरूले यो आवाज बुलन्द गर्नु सक्नु भएन भन्ने कुरा चाहिँ होला। तर भोलि त्यसको हिसाब किताब त जनताले गर्छन् नि, यो समुदायले गर्छ नि। त्यो भएर यो आन्दोलन सबै समुदायको समर्थन छ र केही संसदमा बस्ने बोल्न नसक्ने मेरा सरकारले के भन्छ, मेरो सरकारले भोलि मलाई कारबाही गर्छ कि पद पाउँदिनँ कि भन्ने कुरा होला। तर यो सबै जनताको समर्थन अझै बढ्दैछ र बढ्नेछ र यो आन्दोलन टुङ्गिने छैन यो जबसम्म न्याय
जुन सांसदको कुरा गर्नुभयो, तपाईँसँग ज्ञापन पत्र बुझाउन जानुभयो, नाम भनिदिनुहोस् न को को जानुभयो?
होइन। यो अहिलेको हाम्रो दलित सङ्घका केही नेताहरू र अहिले सांसदमा भएका नेताहरू जो सांसदहरू छन् अब र प्रतिपक्षमा भएका केही सांसदहरू पनि गएको हामीले फोटो देख्यौँ र सबै लागेका छन्।
तपाईँलाई थाहा छैन? नाम थाहा छैन? नाम खुलासा गर्न मिल्छ मिल्दैन?
नाम थाहा छ।
जातीय भेदभाव अन्त्य गर, कानुन बमोजिम कारबाही गर, कानुन बमोजिम कारबाही गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, जातीय सद्भाव नभड्का, जातीय सद्भाव नभड्काऊ, सामाजिक सद्भाव कायम गरौँ, सामाजिक सद्भाव कायम गरौँ। दलित समुदाय एक हौँ, दलित समुदाय एक हौँ, जातीय भेदभाव कायम नगरौँ, जातीय भेदभाव अन्त्य गरौँ, हत्यारालाई सार्वजनिक गरौँ, हत्यारालाई सार्वजनिक गरौँ, कानुन बमोजिम कारबाही गरौँ, मानव सभ्यता एक हौँ, मानव सभ्यता एक हौँ। संसदीय छानबिन समिति गठन गर।